चलचित्र कबड्डी 4 को नाममा रहेको धेरै कमाउने सिनेमाको रेकर्ड पूर्ण बहादुरको सारङ्गीको नाममा सरेको छ। कबड्डी 4 ले लाइफ टाइममा बनाएको रेकर्ड पूर्ण बहादुरको सारङ्गीले 13 दिनमै तोडेको हो। घरेलु बक्स अफिसमा 12 दिनमा पूर्ण बहादुरको सारङ्गीले 25 करोड 2 लाख रुपियाँ ग्रस कलेक्सन गरेको छ। वितरक मनोज राठीले यो अहिलेसम्म नेपाली चलचित्रको सबैभन्दा धेरै ग्रस कलेक्सन भएको बताएका छन्। चलचित्र कबड्डी 3 ले 23 करोड 50 लाख रुपियाँ कलेक्सन गरेको थियो। यो रेकर्ड पूर्ण बहादुरको सारङ्गीले 13 दिनको छोटो अवधिमा भेटेको हो। अहिले पनि पूर्ण बहादुर सारङ्गी ऐतिहासिक उच्च सोसाइट प्रदर्शनरत छ। त्यसैले यसले कलेक्सनमा अझ धेरै करोड थप हुने निश्चित छ। हालसम्म देशभर हाउसफुल अकुपेन्सी रहेको कलेक्सन थप बढ्ने निश्चित छ। पूर्ण बहादुरको सारङ्गीले गन्धर्व समुदायको कथा उठान गरेको छ। छोराको प्रगतिको लागि बुवाले गर्ने सङ्घर्ष यो चलचित्रको मुख्य कथा हो। सरोज पौडेलले निर्देशन गरेको चलचित्रमा विजय बराल मुख्य भूमिकामा छन्। प्रकाश सपुत, मुकुन्द भुसाल, अञ्जना बराली लगायत कलाकार चलचित्रको मुख्य भूमिकामा छन्। चलचित्रमा संवाद महेश नवाडीले लेखेका हुन्। सेभेन सी सिनेमा र बाँसुरी फिल्म्सको प्रस्तुति रहेको सिनेमा निर्माता विनोद पौडेल र प्याट्रिक सुवेदी हुन्। कार्यकारी निर्मातामा रमेश चौलागाई, हरिश श्रेष्ठ, रमेश ढकाल छन्।